है त। तर जब माथिबाट वचन जान्छ नि, शैतानको कामहरू नष्ट भएर जान्छ। आमेन।
आमेन।
हालेलुया। सुन्दा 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 तपाईँमा विश्वास आइसकेको हुन्छ। आमेन।
आमेन।
विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? ख्रिस्टको प्रचारबाट आउँछ। आमेन। त्यही भएर हाम्रो यो मण्डलीमा केवल ख्रिस्टको मात्र प्रचार हुनेछ।
आमेन।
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 यो आगामी मण्डलीमा केवल ख्रिस्टको प्रचार हुनेछ। आमेन।
आमेन।
हालेलुया। अनि हामी आशिषित हुनेछौँ।
हालेलुया।
आज मेरो वचनको शीर्षक छ, हामी आशिषित जाति हौँ र हामी ख्रिस्टमा आशिषित छौँ। आमेन।
आमेन।
अघि हामीले भन्यौँ नि, हामी वचनबाट आशिष पाउँछौँ। साँच्चै हामी, किनभने हामी आशिषमय जाति हौँ। आमेन।
आमेन।
अनि यही विषयले लिएर मैले एउटा कविता बनाएको छु। ठ्याक्कै परमेश्वरले प्रकाश दिनुभयो। कतिजना उत्सुक हुनुहुन्छ कविता सुन्नलाई, अनि कवितापछि हामी वचनमा जानेछौँ। आमेन।
आमेन।
कविता सुन्ने उत्सुकहरूले हालेलुया भन्नुहोस् त जोडले।
हालेलुया।
आमेन।
आमेन।
परमप्रभुको महिमा होस्। मेरो कविताको शीर्षक र वचनको शीर्षक उस्तै छ, हो ख्रिस्टले हामीलाई आशिषित बनाउनु भयो। आमेन।
आमेन।
हो ख्रिस्टले हामीलाई आशिषित बनाउनु भयो। आफै श्रापित बनी ख्रिस्टले हामीलाई आशिषित बनाउनु भयो। आफै पाप बनी आफ्नै धार्मिकता हामीलाई खन्याउनु भयो। आफै अपराधी चाहिँ गनिकन ख्रिस्टले हामीलाई निर्दोष ठहराउनु भयो। हो ख्रिस्टले हामीलाई आशिषित बनाउनु भयो। आमेन।
आमेन।
हो ख्रिस्टले हामीलाई आशिषित बनाउनु भयो। आमेन।
आमेन।
हो हामीलाई बचाउनकै लागि क्रुसमा खोलासरी रगत बगाउनु भयो। हो आदमदेखि बगेको पापलाई सदाको निम्ति मेटाउनु भयो। हामी त संसारमा हराएको थियौँ, ख्रिस्टले खोजेर आज भेटाउनु भयो। हो ख्रिस्टले हामीलाई आशिषित बनाउनु भयो। आमेन।
आमेन।
हो संसारमा हामी हारिरहेका थियौँ, ख्रिस्टले विजेता भन्दा बढ्ता विजेता बनाउनु भयो। दुःख र पीडामा बितेको जीवन थियो, दुःख र पीडामा बितेको जीवन थियो, ख्रिस्टले खुसीको बहार ल्याउनु भयो। निराशामा परेकालाई नयाँ आशा दिलाउनु भयो। सदाको निम्ति हामीलाई पितासँग मिलाउनु भयो। हो ख्रिस्टले हामीलाई आशिषित बनाउनु भयो। आमेन।
आमेन।
हालेलुया। ख्रिस्टले हामीलाई के बनाउनु भयो?
हालेलुया। आशिष,
सबजना बोल्नुहोस् त,
आशिष।
मसँगसँगै भन्नुहोस् है, एकदम जागरुक भएर। ख्रिस्टले हामीलाई
हामीलाई आशिषित बनाउनु भयो।
आशिषित बनाउनु भयो। हामी आशिषित जाति हौँ।
हामी आशिषित जाति हौँ।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हामी एकछिन रोमी 5:17 पढौँ। कतिजना बाइबल छैन, एक अर्कामा सेयर गरेर पढ्नु होला। रोमी 5:17 पाउनेले पढिदिनु भएको छ अलिक जोडले।
यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो, त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताका
आमेन। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टतिर जीवनमा के गर्नेछ? राज्य गर्नेछ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
आज हामीलाई राज्य गर्नको निम्ति परमेश्वरले बनाउनु भएको छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
साँच्चै आज हामी आशिषित भयौँ कसको कारणले? जोडले भन्नुहोस् न, एकदम कन्फिडेन्ट भएर।
येशूको कारणले।
येशूको कारणले। आमेन।
आमेन।
येशूको आज्ञाकारिताको कारणले आज हामी के भयौँ? आशिषित भयौँ।
आशिष।
हालेलुया।
हालेलुया।
यहाँ के लेखेको छ? यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो। मृत्युले भनेको मृत्युले, पापले, श्रापले आज आदमदेखिको आज जतिजना प्रभु बाहेकको मानिसहरू छ उनीहरूमा यही कुराले राज्य गरिरहेको छ। केले राज्य गरिरहेको छ? मृत्युले, पापले, श्रापले उनीहरूको जीवनमा राज्य गरेको छ।
मृत्युले।
र जतिजना येशूभित्र आएको छ केले राज्य गरेको छ? आशिषले राज्य गरेको छ। आमेन। जीवनले राज्य गरेको छ।
आमेन।
हालेलुया।
हालेलुया।
साँच्चै पनि अब हामी मात्र आशिषित भएको छैनौँ क्या। जसरी आदमबाट त्यो पाप श्रापहरू पुस्तौँ पुस्तौँसम्म बगेर आज मानिसहरू कति श्रापित छन्, तर आज हामी जतिजना येशू भित्र छिर्यौँ नि, हाम्रो अब पुस्तौँ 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 आशिषमय भएर जानेछ। आमेन।
आमेन।
हामीबाट त्यो आशिष बगेर जानेछ हाम्रो पुस्तामा। तपाईँले गर्नुभएको अहिले यो निर्णय जुन येशूमा आउनुभएको निर्णय अब यो पुस्तौँ पुस्तौँसम्मको लागि हो क्या, किनकि तपाईँको पुस्तौँ पुस्तौँ अब आशिषमय हुन गइरहेको छ।
आमेन।
हालेलुया।
हालेलुया।
आदमबाट के भएको थियो? श्राप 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 श्राप, पाप पाप पाप, मृत्यु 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 बगेर गएको थियो। तर जब हामी सब कुरा येशूमा आउने बित्तिकै के भयो?
आशिष आशिष आशिष, जीवन जीवन जीवन, प्रेम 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 अब पुस्तौँ पुस्तौँसम्म बगेर गएको छ। आमेन।
आमेन।
अब हामी डल्लै आशिषभित्र छिरेका छौँ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
साँच्चै आज हामी सुरुमा उत्पत्तिमा जाउँ त, आदमको अनाज्ञाकारिताले गर्दा के ल्यायो? श्राप ल्यायो। उत्पत्तिको 3, मानिसको परीक्षा र पतन। परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प धूर्त थियो। त्यसले स्त्रीले भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ? स्त्रीको सर्पले बगैँचाको रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएका रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीले भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन्, असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुख चाहिँ गर्नुपर्ने रहेछ भनी देखिन्, तब जब स्त्रीले त्यस रुखको फल खानलाई असल हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनीहरूले पनि खाए। यहाँ चाहिँ के पायो भने परमेश्वरको आदमले अनाज्ञाकारिता गर्ने बित्तिकै हामी के पायो मानव जातिमा? आदमको अर्थ नै के हो? मानव जाति। आमेन।
आमेन।
आज आदमको अर्थ नै मानव जाति हो। डल्लै मानव जाति के भयो? आदमको अनाज्ञाकारिताले गर्दा श्रापमा डुब्यो। तर परमेश्वरको महिमा होस्। आमेन, हालेलुया।
हालेलुया।
परमेश्वरको योजना आज हामीलाई आशिषित बनाउनु थियो। आमेन।
आमेन।
सुरुमा उहाँलाई मानिसले राख्दै सबै कुरामा फल्दै फुल्दै वृद्धि हुँदै भनेर आशिष राखिदिनु भयो। आमेन।
आमेन।
परमेश्वरको योजना नै सुरुमै के थियो? मानिस जाति आशिषित होस्। त्यही उहाँले आशिष दिनुभयो क्या, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र पृथ्वीमा भरिँदै जाऊ। आशिषको योग्य परमेश्वरले हामीलाई तुल्याउनु भएको थियो। तर शैतानले के गर्नु खोज्यो? श्रापित तुल्याउनु खोज्यो। तर परमेश्वरको योजना र परमेश्वरलाई महिमा होस्, उहाँको पुत्रद्वारा यसरी आशिषमय बनाउनु भयो कि, यसरी हामीले आशिषमय बनाउनु भयो कि अब कुनै कुराले पनि अब हामीलाई श्रापित तुल्याउन सक्दैन। आमेन।
आमेन।
हामीले त्यसरी अब परमेश्वरले आशिषित बनाउनु भएको थियो येशूद्वारा। आमेन।
आमेन।
येशूको आज्ञाकारिताद्वारा। हालेलुया।
हालेलुया।
हामी गलाती 3:13 पल्टाउँदा यहाँ यस्तो लेखिएको छ, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुनेछ। हाम्रो निम्ति श्राप बनेर ख्रीष्ट के बन्नुभयो? हाम्रो निम्ति श्राप बनिनुभयो।
श्राप
ख्रीष्ट हाम्रो निम्ति के बन्नुभयो? पाप बन्नुभयो।
पाप बन्नुभयो।
आमेन, हालेलुया।
हालेलुया।
ताकि हामी आशिषमय हुन सकौँ, ताकि हामी धार्मिकतामा खडा हुन सकौँ भनेर ख्रीष्ट स्वयं डल्लै पाप बनिदिनु भयो। उहाँ येशूलाई पाप भन्ने कुरा पनि थाहा थिएन। उहाँले कुनै बाइबल भन्छ कुनै पाप गर्नु भएन, उहाँमा कुनै पाप थिएन र उहाँलाई पाप भन्ने कुरा पनि थाहा थिएन, बाइबलले भन्छ। आज हामी कतिजना प्रभुमा आएका छौँ र हामी जुन जीवन संसारमा एकदम मोज मजा हुन्छ नि, एउटा विभिन्न लतहरूमा जिएका थियौँ, तर जब हामी प्रभुमा आएका छौँ ती कुराहरू छोड्दा कहिलेकाहीँ हामीले मिस्टेक गर्दाखेरि हामी चुप्दा, ला मैले यो गल्ती गरेँ, ला मैले यो गरेँ भने हाम्रो कस्तो हल्का खिन्न हुन्छ नि त, होइन? तर जब येशू स्वयं, उहाँ त डल्लै पाप भन्ने कुरा पनि थाहा थिएन, उहाँले डल्लै मानिस जातिको पाप धारण गर्दा उहाँलाई कति गाह्रो भयो। तेरो गेतसमनीको बगैँचामा येशू ख्रीष्टको पसिना नै रगत बनेर परिणत हुन्छ, चुइन्छ। त्यसरी उहाँ एकदम डल्लै मानिस जातिको पाप लिइरहनु भएको थियो। त्यतिखेर मानिस जातिको डल्लै श्राप लिइरहनु भएको थियो। त्यही यहाँ गलाती 3:13 चाहिँ हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। हालेलुया।
हालेलुया।
ख्रीष्ट हाम्रो निम्ति के बन्नुभयो? श्राप बन्नुभयो, पाप बन्नुभयो।
श्राप।
हालेलुया। साँच्चै एउटा गीत छ, मलाई त्यो गीत जब जब गाउँछु म एकदम भावुक हुन्छु।
हालेलुया।
त्यो गीत, हेर परमेश्वरको थुमा लगिए लगिए, पापै थाहा नभएको मेरो निम्ति पापै बनिए। हालेलुया।
हालेलुया।
साँच्चै त्यो गेतसमनीबाट येशू ख्रीष्ट त्यो कलवरी क्रुसमा लगिरहेको थियो अनि यो गीतले ठ्याक्कै त्यही देखाउँछ, हेर परमेश्वरको थुमा लगिए, श्रापै थाहा नभएको मेरो निम्ति श्राप बने। हालेलुया।
हालेलुया।
साँच्चै परमेश्वरले हामीलाई यस्तो औधी माया गर्नुहुन्छ, औधी वास्ता गर्नुहुन्छ। आज हाम्रो खातिर उहाँलाई श्राप भन्ने कुरै थिएन, थाहा थिएन, पाप भन्ने कुरै थाहा थिएन, तर हाम्रो खातिर उहाँ डल्लै पाप बन्नुभयो, पुरै उहाँ श्राप बनिनु भयो। हेर्नु त, हालेलुया।
हालेलुया।
साँच्चै एकछिन परमेश्वरको प्रेमलाई मनन गर्नुहोस् त। तपाईँको पाप होइन, त्यहाँ गेतसमनीलाई एकचोटि याद गर्नु त, कलवरी क्रुसमा येशू ख्रीष्टले तपाईँको पाप र श्रापहरू बोकेर लग्नुभएको छ। हेर परमेश्वरका थुमा लगिए लगिए, पापै थाहा नभएको मेरै निम्ति पापै बनिए, श्रापै थाहा नभएको मेरै निम्ति श्रापै बनिए। हालेलुया।
हालेलुया।
साँच्चै तपाईँको पाप, मेरो पाप, तपाईँको श्राप, मेरो श्राप आज येशू ख्रीष्टले लग्दै हुनुहुन्छ। आमेन। उहाँले क्रुसमा लगेर त्यो पाप, त्यो श्रापको सदाको निम्ति अन्त गर्नुभयो।
आमेन।
फेरि गलाती 3:13 भन्छ, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। आज उहाँले हामीलाई त्यो व्यवस्थाको श्रापबाट, त्यो पापबाट हामीलाई मोल तिरेर छुटाउनु भइसक्यो। आमेन।
आमेन।
के तिरेर छुटाउनु भयो?
मोल।
मोल तिरेर छुटाउनु भयो। किनकि लेखेको छ काठमा झुन्डिने हरेक श्रापित हुन्छ। उहाँ काठमा झुन्डिनु भयो। त्यहाँ लेखेको छ व्यवस्थाको रूपमा काठमा झुन्डिने हरेक श्रापित हुन्छ। ख्रीष्टलाई त्यो काठमा झुन्डेर श्राप बनिनु भयो। आमेन। अब तपाईँको जीवनमा श्रापले राज्य गर्ने छैन। अब तपाईँको जीवनमा पापले राज्य गर्ने छैन। आमेन। तपाईँ र मेरो जीवनमा कुनै पापले अब राज्य गर्दैन, कुनै श्रापले राज्य गर्दैन, किनकि सब कुरा येशूले उठाइलाउनु भइसकेको छ क्रुसमा।
आमेन।
हालेलुया।
हालेलुया।
अब हामी एकदम आशिषमय जातिहरू हौँ। आमेन।
आमेन।
हामी ख्रीष्टमा एकदम आशिषित छौँ। हालेलुया।
हालेलुया।
साँच्चै हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो कुरामा, किनकि हामी अति आशिषमय जातिहरू हौँ। आमेन।
आमेन।
श्रापको एउटा कत्रा पनि परमेश्वरले राख्नु भएन क्या, डल्लै बोकेर लानुभयो, डल्लै उहाँले क्रुसमा। आमेन। र ती सब कुराको अन्त्य गरिदिनु भयो।
आमेन।
हालेलुया।
हालेलुया।
उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो। उहाँले हामीलाई अलिकति श्रापको मोल उहाँले अलिकति तिर्दिएर पुग्थ्यो भने हामीलाई चाहिने ओभर पेमेन्ट भन्छ नि। जति उदाहरणको लागि तपाईँसँग 10,000को ऋण होला, अर्कोले 10,000 तिर्दिनु पर्ने नि, तर तपाईँलाई अरबको तिर्दियो क्या। तपाईँको 10,000को ऋण मात्र थियो होला, यो 10,000 मैले तिर्नुपर्छ भन्छ, तर येशू ख्रीष्टले अरब खरबको ऋण तिर्दिनु भएछ। आमेन।
आमेन।
हालेलुया। त्यसरी मोल तिरेर हामीलाई छुटाउनु भइसक्यो पापबाट, श्रापबाट।
हालेलुया।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हामी के जाति हौँ? आशिषमय जाति हौँ। आमेन।
आमेन।
अनि यहाँ के लेखेको छ? व्यवस्थाको श्रापबाट। व्यवस्था 28 एकचोटि पल्टाउनुहोस् त। हालेलुया।
हालेलुया।
तपाईँ मसँगै हुनुहुन्छ? तपाईँ यहीँ हुनुहुन्छ भनेर छिमेकीले एकअर्कालाई घचघचाउनुहोस् त।
तपाईँ हेर्नुहुन्छ नि।
फेरि कल्पनामा अन्तै नपुग्छ, यहीँ हुनुहोस्। आमेन। किनकि यहीँ येशू हुनुहुन्छ, यहीँ आशिष छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यहाँ व्यवस्था 28 को कतिजनाले पल्टाउनु भयो व्यवस्था 28? यहाँ व्यवस्था 28 को 15देखि श्रापका कुराहरू छ। यहाँ 15देखि श्राप चाहिँ धेरै छ है। व्यवस्था 28 को 1देखि 13सम्म परमेश्वरको आशिष छ भने व्यवस्था 28 को 15देखि श्राप टन्नै छ। कतिसम्म? 35, 44, 68सम्म श्राप छ। हेर्दा 15देखि 68सम्म श्राप छ भने व्यवस्था 28 को 1देखि 14सम्म आशिष छ। आमेन।
आमेन।
हालेलुया। यो व्यवस्था 28 को 14सम्म चाहिँ अब तपाईँ हामी हो है।
हालेलुया।
व्यवस्था 28 को 15देखिको श्राप येशूले कहाँ लानुभयो? क्रुसमा लानु भइसक्यो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अब यो श्रापको भाग तपाईँ पढ्दै नपढ्नुहोस्, किनकि यो आशिषमय भाग मात्र तपाईँको हो। आमेन।
आमेन।
यो श्रापको भागीदार को बन्नुभयो? येशू बन्नुभयो। अब यो व्यवस्था 28 को 1देखि 14 को भागीदार को हौँ?
आमेन।
हामी हौँ। आमेन। हालेलुया।
हालेलुया।
यो व्यवस्था 28 को 15 को सम्पूर्ण श्रापबाट येशू ख्रीष्टले मोल तिरेर आज तपाईँ र मलाई छुटाउनु भइसकेको छ। र व्यवस्था 28 को 1देखि 14 को आशिषमा उहाँले लानु भइसकेको छ। हालेलुया। यहाँ लेखेको छ, यदि परमेश्वरको वचन पालन गर्यो भने त्यो सम्पूर्ण वचन कसले पालना गर्नुभयो?
हालेलुया।
येशूले पालना गर्नुभयो। आमेन।
आमेन।
उहाँले क्रुसमा पिताको आज्ञा त्यो वचन पालना गर्नुभयो। येशू ख्रीष्टको आज्ञाकारिताद्वारा आज हामी पुरै आशिषमय भएका छौँ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
जसरी पहिला आदमको कारणले पुस्तौ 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 त्यो श्रापहरू बगेर गएको थियो, होइन त?
तर आज हामी येशूको कारणले के मैले अघि नै भने के हो, हामी पुस्तौँ पुस्तौँ आशिषमय भएको गइसक्यो। आमेन।
आमेन।
तपाईँले भन्नुहोस् त, म पुस्तौँ पुस्तौँ
म पुस्तौँ पुस्तौँ
आशिषमय भएको छु।
आशिषमय भएको छु।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
हामी यो उसमा तिमी भनेको ठाउँमा अब म राखेर हामी घोषणा गरौँ यतिखेर। व्यवस्था 28 को आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले यहाँपछि मलाई म सँगसँगै भन्नुहोस्, मलाई पृथ्वीका सबै जातिहरूमध्ये
मलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ।
श्रेष्ठ तुल्याउनु हुनेछ। सबै आशिषहरू मलाई लाग्नेछ
सबै आशिषहरू मलाई लाग्नेछ
र ती मेरा साथ
र ती मेरा साथ मेरा रहिरहनेछन्।
मेरा रहिरहनेछन्। मैले सहरमा आशिष पाउनेछु,
मैले सहरमा आशिष पाउनेछु,
गाउँ बस्तीमा आशिष पाउनेछु।
गाउँ बस्तीमा आशिष पाउनेछु।
मेरो सन्तानमाथि आशिष पर्नेछ, मेरो उब्जनीमाथि, मेरो गाईबस्तुमाथि, मेरो बाछा बाछीमाथि, मेरा भेडा बाख्रा पाठापाठीमाथि,
मेरो सन्तानमाथि आशिष पर्नेछ। मेरो उब्जनीमाथि, मेरो गाई बस्तुमाथि, मेरो बाछा बाछीमाथि, मेरो भेडा बाख्रा पाठापाठीमाथि,
मेरा डालो र पिठो मुछ्ने आरीमाथि
मेरो डालो र पिठो मुछ्ने आरीमाथि आशिष पर्नेछ।
आशिष पर्नेछ। म बाहिर जाँदा, म भित्र आउँदा आशिष पाउनेछु।
म बाहिर जाँदा, म भित्र आउँदा आशिष पाउनेछु।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
परमप्रभुले मेरो विरुद्धमा आउने शत्रुहरूलाई
मेरो विरुद्धमा आउने शत्रुहरूलाई मेरै सामु परास्त गर्नुहुनेछ।
मेरै सामु परास्त गर्नुहुनेछ। तिनीहरू एक बाटो आउनेछ र सात बाटो भएर
तिनीहरू एक बाटो आउनेछ र सात बाटो भएर भाग्नेछ।
भाग्नेछ। हालेलुया।
हालेलुया।
हामी 8मा आइपुगिसक्यौँ है। मेरो परमेश्वरको आज्ञाहरू मानेर गर्नुभएछ तिमीहरू।
मेरो
8 सक्यो है। ए 8मा चाहिँ मेरो ढुकुटीमा र मेरो सबै काममा आशिष दिनुहुनेछ।
मेरो ढुकुटीमा र मेरो सबै काममा आशिष दिनुहुनेछ।
मेरो
मेरो
तिमीहरूको परमेश्वरले दिनुहुने र तिनीहरूले उहाँले तिमीहरूलाई आशिष दिनुहुन्छ। मेरो परमेश्वरले मलाई आशिष दिनुहुनेछ।
परमेश्वरले मलाई आशिष दिनुहुनेछ।
आमेन।
आमेन।
हुन्छ, अब सम्पूर्ण यो तिमी तिमी भएको ठाउँमा चाहिँ अब बाँकीहरू सबै तपाईँले घरमा गएर मलाई मलाई भनेर पढ्नु है। यो व्यवस्था 28:1-14 सम्म यो डल्लै म पढ्न, टाइम हाम्रो गइसकेको छ। साँच्चै व्यवस्था 28को श्रापको भागीदार को बन्नुभयो? येशू बन्नुभयो। अब 28को 1-14 को छौँ? हामी छौँ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
साँच्चै परमेश्वरले हामीलाई अब यसरी आशिषमय बनाउनु भएछ कि, यसरी आशिषमय बनाउनु भएछ कि अब कुनै कुराले अब हामीलाई श्रापित तुल्याउन सक्दैन। हालेलुया।
हालेलुया।
साँच्चै अब हामी आशिषित जाति भइसकेको छौँ। आमेन।
आमेन।
अब हामी एकचोटि गन्ती 22 र 23मा जाउँ त, त्यहाँ एउटा हामी घटना पाउँछौँ। परमेश्वरको जातिलाई कुनै कुरा पनि श्रापित तुल्याउन सक्दैन। 22 र 23 यहाँ हामीले पाउँछौँ बालक र बालम। अनि एकचोटि 22को 12 म पढिदिन्छु। तर परमेश्वरले बालामलाई भन्नुभयो, त यिनीहरूसँग नजा, तैँले त्यो जातिलाई सराप्नु हुँदैन, किनकि तिनीहरू आशिषित छन्। आमेन, हालेलुया।
आमेन। हालेलुया।
यहाँ चाहिँ के म डल्लै यो पढिरहँदैन, 22 र 23 धेरै लामो छ। तपाईँहरू यहाँ कति जानुहुन्छ? 22 र 23 घर गएर पढ्नुहोस् है, गन्ती 22 र 23। हामीले एकदम राम्रो कुरा पाउँछौँ, परमेश्वरको जातिलाई कुनै कुरा पनि श्रापित तुल्याउन सक्दैन भन्ने कुरा। यहाँ चाहिँ हामी बालक र बालम पाउँछौँ। बालक चाहिँ इजरायलीहरूको शत्रु। इजरायली भनेको चाहिँ के हो भने परमेश्वरको जाति, उहाँले मिश्र देशबाट छुटाएर ल्याउनु भएको। आमेन।
आमेन।
मिश्र देशमा इजरायलीहरू 400 वर्षको दासत्वमा थियो, तर स्वयं परमेश्वर मोशाद्वारा छुटाएर ल्याउनु भएको जाति हो। आमेन। र अब्राहमकै त्यो मिश्र, त्यो अब्राहमकै जाति, त्यो इजरायली जातिबाट येशू ख्रीष्ट आज हाम्रो माझमा उद्धारकर्ता बनेर आउनुभएको छ।
आमेन।
आमेन। ती सम्पूर्ण श्रापहरू मेटाउनु।
आमेन।
हालेलुया।
हालेलुया।
साँच्चै बालक र बालम भन्ने एउटा छ। बालम चाहिँ एउटा अगमवक्ता हो र बालक भनेको चाहिँ यहाँ टपिकमै पाउँछ हामीले 22मा बालक र बालक। बालक चाहिँ इजरायलीहरूको शत्रु थियो। इजरायलीहरू एक ठाउँमा परमेश्वरले यस्तरी उहाँलाई इजरायलीहरूलाई विजय तुल्याएको थियो कि इजरायलीको सामु कुनै कुरा पनि टिक्न सकेको छैन। परमेश्वरले त्यो विजेतामा इजरायलीहरूलाई त्यतिखेर डोराइरहेको थियो। हालेलुया।
हालेलुया।
र त्यतिखेर बालकले चाहिँ के भन्छ, बालक चाहिँ डराउँछ र बालम एउटा अगमवक्ता भएको कारणले बालमले चाहिँ आशिष दिए आशिष लाग्थ्यो, श्राप दिए श्राप लाग्थ्यो।
र त्यही भएको कारणले चाहिँ इजरायलीहरूलाई श्रापित तुल्याउनको लागि चाहिँ उसले बालक जुन इजरायलको शत्रुले चाहिँ विभिन्न पैसाहरू दिएर विभिन्न लोभहरू दिएर बालमलाई त्यो उ गर्छ कि झिकाउँछ त्यो उस ठाउँबाट। र त्यही भएर अनि बालमले त्यतिखेर भन्छ 12मा, तर परमेश्वरले बालमलाई भन्नुभयो, त बालम चाहिँ आइसकेको हुन्छ क्या, रेडी भइसकेको हुन्छ, अब म इजरायलीहरूलाई सराप्छु, अब म इजरायलीहरूलाई श्रापित तुल्याउँछु। किनकि जब इजरायलीहरू श्रापित हुन्छ तिनीहरू सब कुरामा हार्छ। हेर्नु त, श्रापको जीवन के हो? एउटा हार पनि हो। एउटा परिस्थितिमा हारेर सबै कुराबाट दिक्क भएर वाक्क भएर प्याक्क भएर त्यो चाहिँ के को जीवन रहेछ? श्रापको जीवन रहेछ। त्यही एउटा उद्देश्य थियो, जब इजरायलीहरू श्रापित हुन्थ्यो तिनीहरू हार्छ भन्ने थाहा थियो त्यो इजरायलको शत्रुलाई। त्यही भएर त्यो बालम अगमवक्ताद्वारा इजरायललाई श्रापित तुल्याउने चाहिँ त्यसको दुष्टको योजना थियो। तर साँच्चै पनि परमेश्वरको योजना आज हाम्रो जीवनमा छ। आमेन।
आमेन।
इजरायलको जीवनमा भारीभन्दा भारी परमेश्वरको योजना थियो। र त्यो भएको कारणले चाहिँ यहाँ परमेश्वरले बालमलाई डाइरेक्ट बोल्नुभयो, त यिनीहरूसँग नजा, इजरायलको शत्रुहरूसँग नजा, तैँले त्यो जातिलाई सराप्नु हुँदैन, किनकि तिनीहरू आशिषित छ। आमेन।
आमेन।
इजरायली जाति के थियो? आशिषित थियो। आमेन।
आमेन।
त्यही परमेश्वरले के भन्नुभयो, नजा, यिनीहरूलाई श्राप नदे, किनकि यिनीहरू अलरेडी नै आशिषित भइसकेको छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
आज त्यसरी नै हाम्रो जीवनमा हामी अलरेडी आशिषित छौँ। आमेन। कुनै कुराले पनि अब श्रापित तुल्याउन सक्दैन। हालेलुया।
हालेलुया।
र बालामलाई हामी डल्लै कथा म पढ्दिनँ, विभिन्न कुराहरूद्वारा परमेश्वरको दूतहरूबाट रोक्न खोज्छ। स्वयं फर्स्ट टाइम इतिहासमा एउटा घटना छ, गधा बोलेको। हालेलुया।
हालेलुया।
अघि हाम्रो यहाँ बहिनी नेहाले पनि भन्नुभयो नि, यदि अघि आराधना गर्दाखेरि कोही बोलेन भने ढुङ्गाहरूले पनि महिमा गर्नेछ। आमेन। परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। आमेन।
आमेन।
जे मानिसको लागि असम्भव छ त्यो परमेश्वरको निम्ति सम्भव छ। आमेन।
आमेन।
परमेश्वरले चाह्यो भने त्यो ढुङ्गाहरूबाट महिमा लिनुहुनेछ। हालेलुया।
हालेलुया।
स्वयं त्योबाट के बालाम को गधाबाट बालामसँग बोल्यो, गधा परमेश्वर बोल्नुभयो गधाबाट। आमेन।
आमेन।
हालेलुया। तपाईँ नजानु, मलाई किन हिर्काउनुहुन्छ भनेर त्यो डल्लै कथा पढ्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ।
हालेलुया।
र त्यतिखेर पनि बालाम मान्दैन, अझै त्यो उसको शत्रु त्यतिखेर बालककै कुरा सुनेर इजरायलीहरूले सराप्न आउँछ। र साँच्चै हामी यहाँ 23मा पाउँछौँ। हालेलुया।
हालेलुया।
तपाईँ मसँग हुनुहुन्छ है?
हजुर।
र यहाँ हामी घटना पाउँछौँ, जब जब बालामले इजरायलीहरूमाथि श्राप घोषणा गर्नुपर्छ, त्यो श्रापलाई परमेश्वरले केमा परिवर्तन गरिदिनुहुन्छ? आशिषमा परिवर्तन गर्नुहुन्छ। तब बालामले यसरी आफ्नो ईश्वर बाणी दिए। हालेलुया।
हालेलुया।
आउनुहोस् मेरो निम्ति याकुबलाई सराप्नुहोस् भनेको छ, आउनुहोस् इजरायललाई धम्की दिनुहोस् भनी मोआबको राजा बालाकले मलाई आरामको पूर्वबाट डाँडाहरूबाट ल्याए। परमेश्वरले नै नसराप्नु भएकालाई मैले कसरी सराप्नु? हालेलुया।
हालेलुया।
परमेश्वरले नै धम्की नदिएकाहरूलाई मैले कसरी धम्की दिनु? चट्टानहरूका टुप्पाबाट म तिनीहरूलाई देख्नेछु, डाँडाहरूबाट म तिनीहरूलाई हेर्दछु। हेर, त्यो त एक्लै बस्ने जाति हो, जसरी अरू जातिहरूको बिचमा आफैले गन्दैन। याकुबको धुलो कसले गर्न सक्छ? अथवा इजरायलको चौथो हिस्साको गन्ती पनि कसले गर्न सक्ने? मेरो मृत्यु धर्मात्माको जस्तो होस् र मेरो अन्त तिनैको जस्तो होस्। तब बालकले बालामलाई भने, तपाईँले मलाई के गर्नुभयो? मेरा शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईँलाई ल्याएको थिएँ, तर तपाईँले तिनीहरूलाई उल्टा आशिष पो दिनुभयो। हालेलुया।
हालेलुया।
तिनले जवाबमा भने, परमप्रभुले मलाई दिनुभएको वचन मैले बोल्नु पर्दैन। हेर्नु त, उल्टो परमेश्वरले आशिषमय तुल्याइदिनु भयो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
दुष्टको योजना के थियो? इजरायलको शत्रुको योजना श्रापित तुल्याउनु थियो, तर परमेश्वरको योजना के थियो? हामीलाई आशिषित तुल्याउनु। आमेन।
आमेन।
हालेलुया। आज पनि तपाईँको जीवनमा कतिजना व्यक्तिहरूले तपाईँलाई गाह्रो बनाइरहेको होला, अप्ठ्यारोमा पारिरहेको होला, अब दुष्टले नै तपाईँको जीवनमा श्राप ल्याउन खोजिरहेको होला, विभिन्न त्यसको योजना किल्लाहरू गाड्न खोजेको होला।
हालेलुया।
ती सब कुराहरू भत्काएर परमेश्वरले आज हामीलाई आशिषित तुल्याउनुहुन्छ। आमेन।
आमेन।
किनकि परमेश्वरले नै हामीलाई आशिषित जाति तुल्याउनु भएको छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हालेलुया। म यो डल्लै त पढ्दिनँ, देशको पुरै 1देखि हामी 24 समय हामी पाउँछौँ, त्यहाँ 5चोटि श्राप दिन खोज्छ। हेर्नु त, यता डाँडामा गएर हुन्छ कि यता डाँडामा गएर हुन्छ, श्रापित बनाउनु खोज्छ। तर परमेश्वरले ती डल्लै श्रापलाई जब श्राप दिन मात्र निस्किन्छ, परमेश्वरको आत्मा खनिन्छ बालाममाथि, अनि उल्टो आशिष पो दिन थाल्छ। हालेलुया।
हालेलुया।
परमेश्वरले यसरी हामीलाई आशिषमय बनाउनु भइसकेको छ। आमेन। अब कुनै कुराले पनि हामीलाई श्रापित तुल्याउन सक्दैन।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँ खुसी हुनुहुन्न?
छौँ।
जोडले हालेलुया भनेर परमेश्वरलाई धन्यवाद दिनुहोस्।
हालेलुया।
हालेलुया। हाम्रो पुस्तौ पुस्तौ आशिषमय हुनेछ। आमेन।
आमेन।
हालेलुया। अब हामीलाई कुनै कुराले श्रापित तुल्याउन सक्दैन।
हालेलुया।
अब हामी कुनै कुराबाट हार्दैनौँ। हालेलुया।
किनकि ख्रीष्टले हामीलाई विजेताभन्दा बढ्ता विजेता बनाउनु भइसकेको छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
साँच्चै हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। यो डल्लै पाँचचोटि उसले श्राप दिन खोज्यो बालामले, तर पाँचचोटि नै आशिषमय भयो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
आज शैतानले हाम्रो जीवनमा विभिन्न समस्याहरू ल्याउँछ, ती सबै समस्याहरूलाई परमेश्वरले भलाइमा परिवर्तन गर्नुहुन्छ। आमेन, आशिषमा परिवर्तन गरिदिनुहुन्छ।
आमेन।
ल्याओस् न शैतानले समस्या, रोगको समस्या ल्याउँछ, के गरिबीको समस्या ल्याउँछ त्यसले, तर मेरो परमेश्वर मसँग हुनुहुन्छ, उहाँले अब ती कुरालाई आशिषमा परिवर्तन गर्दै हुनुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
तपाईँ नडराउनुहोस्, नघबराउनुहोस् ती समस्या देखेर, त्यो समस्या अब आशिषमा परिवर्तन हुँदै हुन्छ। आमेन।
आमेन।
तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि त्यही ठाउँमा परमेश्वरले त्यो समस्यालाई अब आशिषमा परिवर्तन गर्दै हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
तपाईँलाई समस्याले घेरेको छैन, तपाईँलाई आशिषले घेरिरहेको छ। आमेन, हालेलुया।
आमेन।
सोचिरहेको होला यो समय तपाईँ चिन्ता नलिनु, यो समस्याले मलाई घेरिरहेको छ, यो समस्याले मलाई गाह्रो गरिरहेको छ, यो समस्याबाट म कसरी पार हुनु? यो समस्यालाई हेर्नु त, आज मेरो परमेश्वर, तपाईँको परमेश्वर, उहाँ जीवित परमेश्वरले त्यो समस्यालाई आशिषमा परिवर्तन गर्दै हुनुहुन्छ। आमेन। अब तपाईँको समस्याको घेरा छैन, तपाईँको जीवनमा आशिषको घेरा छ।
आमेन।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
तपाईँ देख्न थाल्नुहोस्, देख्न थाल्नुहोस् त्यो समस्यालाई परमेश्वरले आशिषमा परिवर्तन गरिदिरहनु भएको। आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यो समस्यालाई परमेश्वरको भलाइमा परिणत गरिदिनु भएको। आमेन, हालेलुया।
आमेन। हालेलुया।
किनकि हामी के जाति हौँ? आशिषमय जाति। आमेन।
आमेन।
हामी येशूद्वारा पुस्तौँ पुस्तौँसम्म अब हामी आशिषमय भइसकेका छौँ। तपाईँको अगाडि त्यो विभिन्न समस्या होला, त्यो अब आशिषमा परिवर्तन गर्दै हुनुहुन्छ परमेश्वर। आमेन, हालेलुया।
आमेन।
अब त्यो समस्यामा भयो भनेर टाउको नफुटाउनुहोस्, अब रमाउनुहोस्, रमाहट गर्नुहोस्। त्यो समस्या अब तपाईँको बिस्तारै आशिषमा परिवर्तन गर्नुहुन्छ। हालेलुया, हालेलुया, आमेन।
हालेलुया। हालेलुया। आमेन।
परमेश्वरलाई धन्यवाद होस्। अब हाम्रो वरिपरि भएको समस्या आशिष आउँदैछ। यसरी हेर्दा त शैतानले समस्या ल्याएको छ, तर त्यो आशिष पो बनेर आउँदैछ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
साँच्चै आज हाम्रो कारणले हाम्रो परिवार आशिषमय हुनेछ। आमेन। हाम्रो घराना आशिषमय हुन्छ।
आमेन।
तेरो प्रभुले भन्नुभएन त बाँचिस् भने तेरो घराना म बचाउनेछु। हाम्रो कारणले हाम्रो घराना, हाम्रो परिवार आशिषमय हुनेछ। आमेन।
आमेन।
हाम्रो समाज आशिषमय हुनेछ, किनकि परमेश्वरले हामीलाई यहाँ राख्नु भएको छ। हालेलुया।
हालेलुया।
हाम्रो देश आशिषमय हुनेछ, किनकि हाम्रो कारणले हाम्रो परिवार, हाम्रो देश, हाम्रो समाज, यो सारा विश्व आशिषमय हुनेछ, ताकि हामी आशिषमय जाति हामी यहाँ छौँ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
हामीले बाइबलमा एउटा पाउँछौँ योसेफ। कतिजनाले पुरानो करारहरू पढ्नुहोस्, योसेफको कथा एकदम राम्रो छ। आमेन। कथा मात्र नभएर त्यो वास्तविक घटना हो। योसेफको कारणले डल्लै मिश्र आशिषमय हुन्छ। हालेलुया।
हालेलुया।
सारा विश्वमा अनाज सकिँदाखेरि योसेफ त्यो अनाजको मालिक हुन्छ, आशिषको मूल हुन्छ। हालेलुया।
हालेलुया।
र डल्लै मिश्र आशिषमय हुन्छ। कसको कारणले? योसेफको कारणले। हामी एकचोटि उत्पत्ति 39 पढौँ त 2 देखि 6 सम्म। उत्पत्ति 2 देखि 6 सम्म पढिदिनु त फेरि हामी।
परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह योसेफमाथि रह्यो।
हालेलुया।
हालेलुया।
योसेफले उनको सेवा शुश्रूषा गर्थे।
हुन्छ एकचोटि
उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सबै सब थोकको जिम्मा तिनलाई दिए।
सेवा सुशासन।
उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरबार, अन्न, खेत र सबै कुरामाथि थियो।
हालेलुया।
हालेलुया।
हामीले के पाउँछौँ? उनले तिनलाई आफ्नो घरका र आफ्नो सँग भएका सबै कारिन्दाको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभु योसेफको खातिर, कसको खातिर? योसेफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। आमेन।
आमेन।
आज हाम्रो खातिर के गर्नुहुन्छ परमेश्वरले? हाम्रो परिवारमा आशिष दिनुहुन्छ। आमेन।
आमेन।
आज हाम्रो खातिर हाम्रो घरानामा परमेश्वरले आशिष दिनुहुन्छ। आज हाम्रो खातिर परमेश्वरले हाम्रो समाजमा आशिष दिनुहुन्छ। आज हाम्रो खातिर परमेश्वरले हाम्रो देशमा आशिष हुनुहुन्छ। आमेन, हालेलुया।
आमेन।
कसको खातिर?
हालेलुया।
तपाईँ र मेरो खातिर। आमेन, हालेलुया।
आमेन।
यहाँ 39:1 मा हामी पाउँछौँ है, कस्तो राम्रो कुरा।
हालेलुया।
अब योसेफ मिश्रमा लगिएर फारोको एकजना अधिकृत अङ्गरक्षकको कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ कहाँ ल्याउने इस्माइलीकाहरूको हातबाट किने। यहाँ 2 पाउँछौँ हामीले, एकदम राम्रो कुरा। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। आमेन।
आमेन।
र त्यहाँ तिनको के भयो? उन्नति भयो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
हालेलुया।
साँच्चै परमेश्वर हिब्रू 13:8 भन्छ, ख्रीष्ट हिजो आज भोलि सदा सर्वदा एक समानको हुनुहुन्छ। आमेन।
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 हिजो परमेश्वर जसरी योसेफको साथमा हुनुहुन्थ्यो, आज तपाईँ हामीसँग हुनुहुन्छ। आमेन। उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तँलाई कुनै रीतिले छोड्दिनँ, म तँलाई कुनै रीतिले त्याग्दिनँ। अझ उहाँले भन्नुभएको छ पहिलो यूहन्ना 4:4 संसारमा हुने भन्दा नि महान परमेश्वर आज हामीसँग हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। आमेन।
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 आज योसेफ कसरी उन्नति भएर यहाँ 2 पाउँछौँ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको के भयो? उन्नति भयो। आमेन।
आमेन।
आज हामीले गरेको कामले होइन, हामीले गरेको उसले होइन, परमप्रभु हाम्रो साथमा भएको कारणले हामी उन्नतिमा बढ्नेछ। आमेन।
आमेन।
किनकि हाम्रो उन्नतिको कारणले को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
यहाँ पाउँछौँ साँच्चै तिनका मालिकले परमप्रभु तिनीहरूको साथमा हुनुभएका तिनमा हामी तिनका मालिकले परमप्रभु र तिनका साथमा हुनुभएका तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। आमेन।
आमेन।
परमप्रभुले के भन्नुभएछ? तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। मानिसहरूले के देखे? हेर्नु त, यतिखेर पोतिफरले के देख्यो? परमप्रभुले उन्नति गराउनु भएको देख्यो। आमेन।
आमेन।
आज मानिसहरूले पनि देख्नेछ। हालेलुया। आज हामी जस्तो स्थितिमा पार भए तापनि, अब हामी जस्तै अस्ति बुधबार हामी एकदम आराधना सङ्गतिहरू गरेको थियो, त्यहाँ परमेश्वरले भनिरहनु भएको थियो, आज हामी जस्तो सुकै पार भए तापनि आज हाम्रो जीवनमा परमेश्वरको योजना पुरा हुन्छ भनेर भन्नु।
हालेलुया।
आज कुनै पनि दुष्टको योजना आज हाम्रो जीवनमा पुरा हुँदैन। जहिले पनि हाम्रो जीवनमा कसको योजना पुरा हुन्छ? परमेश्वरको योजना पुरा हुन्छ उहाँले बताइरहनु। हालेलुया।
हालेलुया।
साँच्चै परमेश्वरको योजना अब हाम्रो जीवनमा पुरा भइरहेको छ। आमेन, हालेलुया।
आमेन।
अब ती मानिसहरू पनि देख्नेछ।
हालेलुया।
आमेन। जसरी पोतिफरले देख्यो योसेफको कारणले उसको घरमा उन्नति आएको, आज देख्नेछ मानिसहरूले हाम्रो कारणले अरूहरूमा पनि उन्नति आएको।
आमेन।
आमेन, हालेलुया।
आमेन।
किनकि परमेश्वरले आज हामीलाई आशिषको मूल बनाउँदै हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया।
आमेन। हालेलुया। हालेलुया।
किनकि आज जुन योजना परमेश्वरले यर्मिया 29:11 छ, जुन योजना परमेश्वरले बनाउनु भएको छ त्यो हाम्रो उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन। आमेन, हालेलुया।
आमेन। हालेलुया।
जब म व्यापार गरिरहेको हुन्छु, एउटै कुरा घोषणा गरिरहेको हुन्छु, जुन योजना प्रभु तपाईँले मेरो निम्ति बनाएको छ नि त्यो उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन। उहाँले जुन वचन घोषणा गर्नुभएको छ त्यही वचन मेरो व्यापारमा म घोषणा गरिरहेको हुन्छु। हालेलुया।
हालेलुया।
किनकि जुन योजना परमेश्वरले मेरो निम्ति बनाएको छ त्यो उन्नतिको निम्ति हो। हामी सबैजनाले भनौँ त, जुन योजना परमेश्वरले मेरो निम्ति बनाउनु भएको छ त्यो उन्नतिको निम्ति हो,
जुन योजना परमेश्वरले मेरो निम्ति बनाउनु भएको छ त्यो उन्नतिको निम्ति हो,
नोक्सानीको निम्ति होइन।
नोक्सानीको निम्ति होइन।
हालेलुया।
हालेलुया।
साँच्चै परमेश्वरको योजना आज हामी आशिषमय हुनको निम्ति हो। आमेन।
आमेन।
श्रापित हुनको निम्ति होइन। हालेलुया।
हालेलुया।
परमेश्वरको योजना आज हामी धनी भन्दा धनी हुनको निम्ति हो। आमेन।
आमेन।
आज हामी गरिब हुनको निम्ति होइन। होला हामी त्यो कुरा भएर पार गरिरहेको होला, तर योसेफको जीवनमा योसेफ पनि के थियो? एउटा दास थियो। हेर्नु त, ऊ एउटा घरानामा, एउटा याकुबको घरानामा एउटा हुन्छ नि, परमेश्वरले अब्राहम याकुबलाई यसरी आशिषमय दिनुभएको थियो। ऊ यो याकुबको घरानामा अति प्रिय थियो, कान्छो छोरा, बाउको एकदम प्यारो छोरा थियो। अरू दाजुभाइलाई भन्दा बढी बढी योसेफलाई माया गर्थ्यो। तर दुष्टले जब परमेश्वरको योजना उसले बताउने बित्तिकै दुष्टले उसको जीवनमा यसरी आक्रमण गर्यो कि आफ्नै दाजुभाइबाट ऊ शत्रु भएर एउटा घरानामा हेर्नु न, एउटा धनी घरानामा जन्मेको एकदम प्यारो घरानामा चाहिँ ठ्याक्कै उसको दाजुभाइको कारणले उसलाई एउटा मिश्रमा बेचिदियो, एउटा इस्माइलीलाई बेचिदियो। र योसेफ केमा पुग्यो? एउटा दासमा पुग्यो। सबैले हेला गर्ने। ऊ एकदम बाउको प्यारो थियो, एकदम सबैको प्यारो थियो है, कान्छो छोरा एकदम प्यारो थियो। तर ऊ के थियो? मिश्रमा पुगेपछि हेला। एउटा दासलाई कहिले पनि प्रेम हुँदैन, उसलाई एकदम चिची तिर्दो गर्छ, काम लाउँछ हुन्छ नि। एउटा झन् त्यो बेलाको दासको त अब कुरै छोड्यो। जसरी हामीले अब्राहम लिङ्कनको पालको एउटा दास पाउँछ नि, दासहरूलाई कसरी बेच्थ्यो? एउटा पशु सरह बेच्थ्यो, हामीले पढ्छौँ नि होइन, पशु सरह हुन्छ नि, गलामा घाँटी लगाएर मानिसलाई त्यसरी बेच्थ्यो त्यो काला जातिहरूलाई अब्राहम लिङ्कनको पालामा। तर अब्राहम लिङ्कनले त्यो दासत्वको उन्मूलन गरेर त्यो निग्रो अथवा निग्रो भने हप्सी र त्यो गोराको कुनै भेद राखेन। हालेलुया।
हालेलुया।
त्यो दास प्रथाको उन्मूलन अब्राहम लिङ्कनले गर्नुभयो। हो, त्यो बेलामा त एउटा दासलाई के